नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। कोरोना भाइरसका कारण बन्द रहेको पशुपति मन्दिरलाई खुल्ला गर्नुपर्ने माग गर्दै भक्तजनहरूद्वारा प्रदर्शन। करिब 6 महिनादेखि पशुपतिमा पूजाआजा बन्द गरेर आफूहरूको धार्मिक आस्थामा प्रतिबन्ध लगाएको भक्तजनको आरोप। बिहिबार बिहान पशुपति मन्दिरमा प्रवेश गर्ने प्रयास गर्दै गर्दा प्रहरीले बल प्रयोग गरेर मन्दिर परिसरबाट भक्तजनलाई हटायो। पशुपति क्षेत्र विकास कोषले मन्दिर खुलाउन साउनमा मापदण्ड बनाए पनि सरकारले खोल्ने अनुमति नदिएकोमा भक्तजनको आक्रोश। यता कोरोना भाइरसका कारण बन्द गरिएको पशुपति मन्दिरमा संक्रमणको जोखिम कायमै रहेको हुँदा तत्काल खोल्न नहुने धारणा। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले स्वीकृत गरेको गुरुयोजनाले धर्मको आडमा पशुपति परिसरमा रहेको मानव बस्ती खाली गर्न लागि परेको पूर्व पदाधिकारीको आरोप। गुरुयोजना मार्फत पशुपति क्षेत्रलाई धार्मिक नभई व्यापारिक स्थलको रूपमा विकास गर्ने मनसाय रहेको आरोप। सरकारले भक्तजनहरू प्रदर्शनमा उत्रिनु पर्ने अवस्था आउन नदिन स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पूजाआजाको प्रबन्ध गरिदिनुपर्ने भक्तजनको माग। नेपालमा बिहिबार थप 1246 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 10,641 जनाको PCR परीक्षण। हालसम्म संक्रमित हुनेको संख्या 59,573 पुग्यो। त्यस्तै पछिल्लो 24 घण्टामा 1243 जना कोरोनाबाट निको भए। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 42,949 पुग्यो। मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये निको हुनेको संख्या 72%। हाल मुलुकभर सक्रिय संक्रमितको संख्या 16,241। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु। हालसम्म मृतकको संख्या 383 पुग्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित। बिहिबार गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभा सदस्य मनोनित। गौतमलाई केही दिनअघि नेकपाले राष्ट्रिय सभा सदस्यमा रिक्त पदमा मनोनयन गर्न सरकारलाई गरेको थियो सिफारिस। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने तीमध्ये एक सिट फागुनदेखि खाली भएकोमा आज गौतम मनोनित। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनद्वारा कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन प्रस्ताव। घिसिङलाई 4 वर्षे कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन मन्त्री पुनद्वारा मन्त्री परिषदमा सिफारिस। प्राधिकरणको आवश्यकता र जनभावनाको कदर गर्दै मन्त्री परिषदले घिसिङलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिने मन्त्री पुनको विश्वास। घिसिङलाई पुनः प्राधिकरणको प्रमुख नियुक्तिको माग गर्दै देश विदेशमा आन्दोलन हुँदै। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने। आज बसेको विपद व्यवस्थापन परिषदको बैठकद्वारा बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय। मनसुन सुरु भएपछि नेपालमा बाढी पहिरोबाट ठूलो जनधनको क्षति। सिन्धुपाल्चोक, कालीकोट, बागलुङ लगायतका जिल्लाहरूमा बाढी पहिरोले ठूलो जनधनको क्षति भएपछि उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा छलफल। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा विपदको विषयमा गम्भीर छलफल भएको कार्यकारी प्रमुख अनिल पोखरेलको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकमा गृहमन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, शहरी विकास मन्त्री र स्वास्थ्य तथा जनसंख्या मन्त्री लगायत तीनवटै सुरक्षा निकायका प्रमुखहरूको सहभागिता। कोरोना भाइरस जोखिमबाट बच्न लगाइएको लकडाउन तथा निषेधाज्ञाका कारण बन्द लामो दूरीका सार्वजनिक यातायात आजबाट सञ्चालित। सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गर्दै अधिकांश लामो दूरीका सवारी साधन सञ्चालनमा आएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा जानकारी। लामो समयको प्रतीक्षापछि विश्वकर्मा पूजाकै दिनदेखि सेवा सुचारू भएको महासंघको भनाई। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागले तयार पारेको कार्यविधिकै आधारमा सार्वजनिक सवारी सञ्चालन गर्न व्यवसायी र मजदुरको समझदारी। सोमबारको मन्त्रिपरिषद बैठकले सीट क्षमताको आधा मात्रै यात्रु राखेर 50% बढी भाडा लिने गरी सार्वजनिक यातायात सञ्चालन गर्न दिएको थियो निर्णय। निजी क्षेत्रको वायु सेवा छाता संगठन वायु सेवा सञ्चालक संघ नेपाल AOAN द्वारा 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय व्यवहारिक नभएको भनाई।
एयरक्राफ्टमा 50% मात्रै यात्रु राख्ने र 50% भाडा दर बढाउने सरकारको निर्णय व्यवहारिक नभएको भन्दै AOAN को आपत्ति। एयरक्राफ्टमा पूर्ण क्षमताका यात्रु राखी पुरानै भाडा दरमा सञ्चालन गर्न दिए मात्रै आफूहरूले उडान सुचारू गर्न सक्ने AOAN का अध्यक्ष क्याप्टेन रामेश्वर थापाको भनाई। संकटका बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायोचित नभएको थापाको स्पष्टोक्ति। 50% यात्रु बोक्नै पर्ने भए सरकारले सहुलियत प्रदान गर्नुपर्ने AOAN को माग। 60% यात्रु बोकेपछि मात्रै एयरलाइन्सको लागत उठ्ने र 75% सम्म यात्रु बोक्न पाए केही नाफा हुन सक्ने AOAN को भनाई। सरकारले पूर्ण क्षमतामा एयरलाइन्स सञ्चालन गर्न दिनुपर्ने अध्यक्ष थापाको भनाई। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयद्वारा असोज 4 गतेबाट नियमित सेवा सुरु गर्ने निर्णय। कोरोना महामारीको रोकथाम र नियन्त्रणका लागि भन्दै साउन 25 गतेदेखि स्थगित गरिएका नियमित सेवाहरू असोज 4 गतेबाट सुरु हुने। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्धारण गरेका मापदण्ड अपनाई दैनिक 20 जना भन्दा बढी सेवाग्राही नबढ्ने गरी व्यवस्था मिलाइएको तिनै प्रशासन कार्यालयको भनाई। अर्को व्यवस्था नभएसम्मका लागि दैनिक 20 जना भन्दा बढी सेवाग्राही राख्न नपाउने प्रशासनहरूले जारी गर्यो सार्वजनिक सूचना। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूबीच भएको छलफल अनुसार तीनवटै प्रशासन कार्यालयले एउटै ढाँचामा सेवा दिने। प्रशासनले विभिन्न बार तोकेर नगरपालिकाहरूले सेवा दिने र सोही अनुसार तोकेको बार मिलाएर मात्रै कार्यालय आउन सेवाग्राहीलाई आग्रह। नागरिकता र नाबालक परिचय पत्र बनाउने हकमा सेवाग्राही र शनाखत गर्ने थप एकजना मात्र कार्यालय आउन आग्रह। मास्क नलगाई कार्यालय परिसरभित्र प्रवेश गरे संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने समेत प्रशासनको चेतावनी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा होम आइसोलेसनमा। देउबाको निजी सचिवालयमा कार्यरत एकजनामा कोरोना भाइरस पोजिटिभ देखिएसँगै देउबा होम आइसोलेसनमा। स्वकीय सचिव भानु देउबाका अनुसार सभापति देउबाको स्वाब संकलनको तयारी हुँदै। सचिवालयका एकजनाको रिपोर्ट पोजिटिभ आएसँगै सभापति देउबा बालुवाटार बैठकमा सहभागी नहुने निश्चित। यो सँगै सत्तारूढ र प्रमुख प्रतिपक्षी बीचको बिहिबार हुने भनिएको छलफल पनि स्थगित। बुधबार सत्तारूढ दलको छलफलले गरेको थियो प्रमुख प्रतिपक्षी दलका नेता देउबासँगको भेट्ने तय। 6 महिनापछि चन्द्रगिरी केबल कार बिहिबारबाट सञ्चालित। स्वास्थ्य सुरक्षा मापदण्ड र आवश्यक दूरी कायम गरेर केबल कार सञ्चालनमा ल्याएको चन्द्रगिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाहद्वारा जानकारी। 50% मात्रै यात्रु राखेर केबल कार सञ्चालन सुरु गरिएको शाहको भनाई। एउटा गोन्डालामा 4 जना मात्रै यात्रु राखेर केबल कार सेवा सुरु गरिएको कम्पनीको प्रस्टोक्ति। यात्रुको चाप अनुसार 18 देखि 38 वटा डिब्बाबाट सेवा सुचारू। शाहका अनुसार केबल कार चढ्नका लागि फोन कलहरू आइरहेको र सरकारको निर्देशन अनुसार ग्राहकलाई सुरक्षित सेवा दिएको कम्पनीको दावी। पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनको शोकमा बिहिबार देशभरिका अदालतमा बिदा। सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश सिंहको निधनप्रति दुःख व्यक्त गर्दै सर्वोच्च अदालतसहित देशभरका अदालतमा शोक बिदा दिने निर्णय। सिंहको निधनबाट राष्ट्रले एउटा सच्चा राष्ट्रप्रेमी र न्यायिक व्यक्तित्व गुमाएको उल्लेख गर्दै सर्वोच्चद्वारा उनको आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट। सप्तरी जिल्लामा विक्रमसम्मत 1976 सालमा जन्मनुभएका सिंह विक्रमसम्म 2013 साल जेठ 8 गते नियुक्त भई विक्रमसम्म 2016 असार 15 गतेसम्म प्रधान न्यायाधीशका रूपमा कार्यरत। बाँके प्रहरीद्वारा कर्तव्य ज्यान मुद्दामा फरार एक अभियुक्त पक्राउ। 23 वर्षअघि बाँकेको साबिक रनियापुर गाविस वडा नम्बर 8 रनियापुरका 19 वर्षीय नूर सलाम खाँको हत्या गरी फरार रहेका व्यक्ति पक्राउ। साबिक रनियापुर गाविस वडा नम्बर 8 हाल खजुरा गाउँपालिका वडा नम्बर 8 रनियापुरका 38 वर्षीय आजाद खाँलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेद्वारा जानकारी। 2072 साल असोज 17 गते जिल्ला अदालत बाँकेले अभियुक्त खाँलाई तोकेको थियो 20 वर्षको कैद सजाय। अभियुक्त आजाद खाँ आफ्नै घरमा लुकीछिपी बसेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको विशेष प्रहरी टोलीले गर्यो पक्राउ। नेपाल ओइल निगम लिमिटेडले बिहिबारबाट डिजेल र मट्टीतेलको मूल्य घटायो। निगमले घटायो प्रति लिटर 1 रुपैयाँले मूल्य। मूल्य घटेपछि काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेल प्रति लिटर 90 रुपैयाँमा पाइने।
पेट्रोल, ग्यास र हवाई इन्धनको मूल्य भने यथावत नै रहेको निगमको भनाई। भारतीय ओइल कर्पोरेसन आईओसीले बिहिबार पठाएको नयाँ मूल्य सूची अनुसार नेपालमा पनि मूल्य समायोजन गरिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायको प्रस्तुति। बिहिबार सुनको मूल्य तोलामा 900 रुपैयाँले घट्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाल सुन प्रति तोला 96,600 रुपैयाँमा किनबेच। बजारमा तेजाबी सुन प्रति तोला 96,100 रुपैयाँ कायम। चाँदीको मूल्य तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1320 रुपैयाँ कायम। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1945 हाराहारीमा किनबेच हुँदै। अमेरिकाको दक्षिणी क्षेत्रमा मुसलधारे वर्षासँगै आएको आँधी र बाढीले जनजीवन नराम्रोसँग प्रभावित। स्याली नामक आँधीले अमेरिकाको फ्लोरिडा पेन्साकोला क्षेत्रमा धेरै घरहरू भत्किए। सयौं मानिस घरबारविहीन बनेको अमेरिकी सञ्चार माध्यमद्वारा जानकारी। आँधी र बाढीका कारण दर्जनौं घर डुबानमा परेका छन् भने यातायात सेवा समेत अवरुद्ध। आँधी प्रभावितलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गरिँदै। आँधीले असर पुर्याउन सक्ने भएकाले अल्बामाका सर्वसाधारणलाई सुरक्षित रहन प्रशासनको आग्रह। आँधीले थप क्षति पुर्याउन सक्ने मौसमविदहरूको अनुमान। केही समयअघि लौरा नामक आँधीले पनि अमेरिकामा गराएको थियो ठूलो जनधनको क्षति। कञ्चनपुरमा सडक दुर्घटनामा परी घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको आज शल्यक्रिया। शल्यक्रिया सफल भएको क्रिकेट खेलाडी संघ सिप्यानको भनाई। ग्रान्डी अस्पतालमा भर्ना भएका भण्डारीको डाक्टर चक्रराज पाण्डेको टिमले शल्यक्रिया गरेको र उनको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालद्वारा जानकारी। भण्डारीलाई आइतबार राति धनगढीबाट महेन्द्रनगर जाँदै गर्दा ट्रकको ठक्करमा परी भएको थियो दुर्घटना। दुर्घटनामा परेपछि थप उपचारका लागि भण्डारीलाई सोमबार काठमाडौँ ल्याइएको थियो। भण्डारीको उपचारका लागि पछिल्लो समय सिप्यानको आर्थिक सङ्कलन जारी। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपालको वरीयता यथावत। फिफाद्वारा बिहिबार सार्वजनिक वरीयता क्रममा नेपाल 170औं स्थानमा। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा। दक्षिण एसियाली वरीयतामा नेपालभन्दा अघि भारत र मालदिप्स। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।